चाहिँ रवि लामा, म यहीँ 9 नम्बर वडामा छु। मलाई चाहिँ एक्कासी फोन मेरो साथीले गर्नुभयो होइन, अब ज्वाइँको आमा बित्नुभयो भनेर यहाँ के रहेछ भनेर कुरा बुझ्न आइयो। कुरा बुझ्दाखेरि चाहिँ अब गएर डाइरेक्टली बोल्ने कुरो भएन, अनि डक्टरहरू सल्लाह गरियो, रिपोर्टहरू हेरियो। अब हामी पनि डक्टर होइन होइन, अब डक्टर भनेको त भगवान्को दोस्रो रूप हो होइन। जुन गतिविधि देखाउनु भयो नि उहाँहरूले होइन, हामी आउँदा हामीले प्रश्न सोध्न पाइ कि नपाइ, हाम्रो मान्छे मरिरहेछ होइन, हाम्रो मान्छे मरेछ होइन, सिरियसली पनि भन्नु भएन उहाँहरूले, दबाई मात्र ल्याएको ल्याइ, एक्कासी भेट्न पनि दिनु भएन होइन। तपाईँको मान्छे सिरियस छ, उपचार गरिरहेको छु भन्न पनि भएन, त्यो भनेको पनि छैन हामीलाई। र एक्कासी मान्छे मरेपछि बल्ल अनि हामीले भने के गर्नुभयो त नि तपाईँले, यो बिल के हो, यो उपचार के हो, यो पाइप किन हाल्नुभयो, हामीले सोध्यौँ कि। जस्तै अब मान्छे सिरियस छ भने त हाम्रो पीडितमा अब को हुनुहुन्छ, जस्तै अब आमा छ, बहिनी छ, छोरा छ होइन, उहाँहरूले एकचोटि आएर तपाईँको मान्छे यस्तो छ भनेर भन्ने पनि हुन्थ्यो नि त। तपाईँको जानकारी केही पनि छैन कि डाइरेक्ट मान्छे मरेपछि बल्ल। र हामीले प्रश्न सोद्धाखेरि जुन त्यो एउटा डक्टर हुनुहुन्छ, सिकारो डक्टर हुनुहुँदो रहेछ है, उहाँले चाहिँ त्यो बहिनीसँग ठुलो कुरा गर्दा धकाल धकाल भएको रहेछ होइन, धकाल धकाल भएको रहेछ। त्यतिखेर म चाहिँ थिएन। अनि पछि जब म आएँ, कुरा सोधेँ, यहाँ माथिको अब हाकिम साहबहरू हुनुहुन्छ होइन, यहाँको सबैलाई मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि उहाँहरूले रिपोर्ट देखाउनु भयो, ठिक छ रिपोर्ट हामीले हेरौँला, हामीले जिपरका पनि जाउँला, प्रशासन कार्यालयमा हामीले अब सबै फाइलहरू दिइसकेका छौँ होइन, त्यो के कुराले हो त्यस्तो भएकोहरू हामीले सोध्न त पाउनु पर्ने, हाम्रो अधिकार त छ नि त। मान्छे मरेको हो, कुखुरा मरेको त होइन नि, हाम्रो अधिकार छ त। के कारणले भयो सर भन्दाखेरि जुन माहौल उनीहरूले गर्नुभयो, एउटा बच्चा छ बिचरा, एउटा बच्चा लिएर एउटा छोरी मान्छे बिचरा बसिराख्नु भयो रोएर त्यहाँ, सोध्नु त अधिकार होइन र हाम्रो। जुन गतिविधि गरे स्टुडेन्टहरूले, जुन अब त्यो नेपाली पनि होइन, अब बाहिरबाट आउनुभयो होइन, अब जुन इन्डियाबाट आउनुभयो कतिपय साथीहरू छ होला होइन, उहाँहरूले जुन क्रिएट गर्नुभयो नि, जुन अब यो वास्तविकता अब कुरै नबुझिकन चार पाँचजना बसेर छलफल गर्ने कुरामा उहाँहरूले चाहिँ आफैले नै के ढुङ्गा लाने, रड लाने, उहाँहरू पढ्न आउनुभएको हो कि राजनीति गर्न आउनुभएको हो कि गुन्डागर्दी गर्न आउनुभएको हो कि, त्यो कुरा हामीलाई थाहा भएन सर।
है।
हाम्रो कुरा भनेको के हो भने 57 वर्षको आमा हिजो 4 बजे आउँदाखेरि यहाँ ल्याएर इमर्जेन्सीमा ल्याउनु भयो, राखियो, उपचार भयो। उपचारको क्रममा उहाँहरूले जुन गतिविधि गर्नुभयो नि त्यसको प्रश्न त हामीले त सोध्न त पाएँ नि, हामीले पाउनु पर्यो, हाम्रो अधिकार छ, हामीले सोध्छौँ पनि। हामीले सोद्धाखेरि हाम्रो दिदीबहिनीलाई हातपात गर्ने, कोठामा थुनेर राख्ने, त्यो त भएन नि सर।
भएको चाहिँ खासै के हो भन्नुहोस् त?
ल
खास के बिरामी भएर ल्याउनु भएको सर?
बिमारी चाहिँ सुन्नुहोस्, नर्मल ज्वरो है, लमजुङको रिपोर्टमा पनि नर्मल ज्वरो देखाएको छ, ढाडमा प्रेसर लो छ, प्रेसर लोको 400 भोल्टेजको तपाईँको एमजीको तपाईँको दबाई दिएको छ दुईचोटि होइन। उपचार गर्दा गर्दै तपाईँको जुन पीडित पक्ष जुन अब हाम्रो ज्वाइँ पर्ने हुनुहुन्छ एउटा होइन, हाम्रो बहिनी अब होइन, उसको सासू हो होइन, उहाँहरूलाई सल्लाहै नगरिकन उपचार गर्नुभयो, भेट्न पनि दिनु भएन कि बिचरा के, डाइरेक्ट मृतक भएपछि मान्छे मरिसकेपछि हिजो 4 बजे
ल्याएको कहिले रहेछ सर? ल्याएको 4 बजे। अनि आज यिनीहरूले कति बजे डिक्लेयर गरे?
बिहान तपाईँको बिहान डिसिजन दियो नि यिनीहरूले,
भनेपछि औषधिहरू उनीहरू आफ्नो खुसी चलाएन।
औषधि आफ्नो खुसीले, जस्तो सिरियस छ भनेर, जस्तो हाम्रो परिवारको एउटा गार्जेन अथवा तपाईँ हाम्रै परिवार हो जोसुकै होस् होइन, एउटा परिवारलाई त सोध्नु त पऱ्यो नि उहाँहरूले, म यस्तो दबाई चलाउँदैछु, हामी होइन हामीले सक्दैनौँ, अथवा तपाईँको मान्छे सिरियस भइसकेको छ, यो कुरालाई कसरी उहाँहरूले अब हामीसँग सल्लाहै नगरिकन त्यस्तो गर्नुभयो उहाँहरूले। अब जुनै हस्पिटलमा जाँदा पनि हामी यत्रो वर्ष भयो हामीले बिमारी पुरेको होइन, सिरियसली हाम्रो परिवारप्रति अब आफन्तहरू बुढापाकाहरू अब बिमारी हुनुभयो, कोही अकालमा बित्नुभयो होला, हामीलाई जहिले पनि लास्ट स्टेजमा होइन गाह्रो भयो भने, डक्टरहरूले गाह्रो भयो भने सक्दिनँ लानुहोस् भनेर यही हस्पिटलले कतिचोटि भनेको छ। मन परी दबाई चलाएको छ, मन परी दबाई दिएको छ, सल्लाह गरेको छैन। तपाईँको मान्छे सिरियस भयो भनेर हामीलाई थाहै छैन क्या एक्कासी।
अहिले कसलाई समात्यो?
अहिले समातेको कसैलाई पनि छैन। हाम्रो चाहिँ जुन छानबिन गर्नका लागि यहाँको अफिसमा बस्दाखेरि त्यो जुन डक्टरहरू हुन्छ उपचार क्रममा आउनुभएकोहरू, उहाँहरूलाई बोलाएर के हो त नि कसो हो त नि बुझ्दाखेरि त्यहाँ हल्का अब छोरी मान्छेको पनि आवाज ठुलो भयो होला, अब उसको अब आमा बितेको छ होइन, छोराको आमा बितेको छ होइन, अब कुरा गर्दा गर्दा अब डक्टरले पनि ठुलो कुरा गर्यो होइन, गर्दाखेरि उनीहरू बिचमा हातापाई भयो। हातापाई भएपछि त अब उहाँहरूले त एउटा क्रिएट यस्तो माहौल जुन बनाइदिनु भयो कि जुन अब मृतकले आवाज उठाउँदा, मृतकको छोरा र छोरीले आवाज उठाउँदाखेरि त्यो आवाजै नसुनोस्, धम्काएर डराएर भागोस् भन्ने कुराले यिनीहरूले जुन गरिरह नि अहिले जुन यो ढुङ्गा मुढा बोतल हानिरह नि यस्तो क्रिएटहरू उहाँहरूले जुन यो अहिलेको यो सिचुएसन अनुसारले होइन जुन गरिदिनु भयो नि, हो त्यो कुराले लिएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब भनौँ अब यसमा त अब तपाईँको कुरा गरौँ भने अब उहाँहरूले त सिधै दादागिरी गर्नुभयो। आफ्नो आमा मर्दाखेरि प्रश्न पनि सोध्न नपाइने, के दबाई दिनुभयो भनेर सोद्धा पनि अब झगडा गर्ने ढुङ्गा हान्ने गर्नुभयो उहाँहरूले।
अब तपाईँहरूलाई के भनेको छ उनीहरूले र तपाईँहरू के चाहनुहुन्छ?
अब हामीले कुरा के छ भने प्रशासनलाई हामीले रिपोर्ट दिएको छौँ है, बिल रिपोर्ट कुन दबाई कति पैसा काटेछ सबै रिपोर्ट दिएको छौँ। त्यो रिपोर्ट त्यो डक्टर अनि हाम्रो पीडित मान्छेहरू जुन हुनुहुन्छ बहिनी ज्वाइँहरू होइन, उहाँहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेर एक ठाउँमा बसेर र यहाँको अपरेसन गर्ने बेलामा जुन इन्चार्ज हुनुहुन्छ मेन डक्टर,
नाम थाहा छ तपाईँलाई?
उहाँको नाम चाहिँ भन्नु भएन है, उहाँको नाम पनि भन्नु र पछि दुईजना डक्टर पनि आउनुभएको थियो, उहाँहरूले हेर्नुभयो रहेछ है। 1 बजी एउटा डक्टर आउनुभयो, 4 बजी अर्को डक्टर आउनुभयो, 3टा डक्टर आउनुभयो है, लास्टमा अर्को एउटा डक्टर पनि आउनुभयो। उहाँहरूलाई चाहिँ मैले के सोध्न चाहन्छु भने किन भयो यसो, कसो भयो, कमी कमजोरी तपाईँहरूको छ भने त्यो रिपोर्टले देखाइहाल्छ होइन। अब हाम्रो कुरा चाहिँ किन स्वास्थ्य मन्त्रालयमा चेकजाँच गर्नको लागि पठाउँ कागजपत्र, जिल्ला प्रशासनले कारवाही गरोस्, अनुसन्धान गरोस्। हामी यसमा हामीले अब आन्दोलन गर्ने यो गर्ने हामी केही पनि गर्दैनौँ। हाम्रो कुरा चाहिँ अनुसन्धान हुनु पऱ्यो, डक्टरको लापरवाही हो कि होइन त्यति छानबिन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हाम्रो थियो। त्यति नै लास यहीँ छ।
तपाईँहरूको लास
त्यो अपरेसनको क्रममा हो त्यो भएको।
अपरेसनको क्रममा नर्मली ज्वरो आएको, नर्मली ज्वरो आएछ, नर्मली ढाड दुखेको हो।
के को अपरेसन भयो? अपरेसन चाहिँ के को?
त्यही त नि, हामीलाई के थाहै छैन कि अपरेसन के दबाई गर्नुभयो, हामीलाई भेट्न पनि दिनु भएन कि उहाँले हिजो 1 बजीबाट।
ज्वरो आएको भनेर लिएर आएको?
हजुर, ज्वरो आएर ढाडमा चस्को भयो भनेर दुख्यो भनेर खास लमजुङबाट ल्याएको, लमजुङको रिपोर्टमै छ प्रेसर लो छ।
ए भनेको लमजुङ अस्पतालमा
लमजुङ अस्पतालबाट ल्याएको हो, मान्छे यहीँ छ, बोलिरहेको थियो, हिँडिरहेको थियो।
रेफर यहाँ
एक्कासी उहाँहरूले के के गर्नुभयो, 1 बजेपछि कसैले भेट्न नै पाएन। उहाँले के गर्नुभयो उहाँहरूको कुरो हो, उहाँहरूले के गर्नुभयो के दबाई दिनुभयो केही थाहै भएन क्या हामीलाई।
कसले लिएर आउनु भएको थियो?
यहाँ चाहिँ बहिनी ज्वाइँले ल्याउनु भएको।
भनेको उहाँको छोरी ज्वाइँले,
सर लमजुङमा कति दिन राख्नु रहेछ?
हजुर, छोरा बुहारीले।
उहाँको छोरी ज्वाइँले, छोरा बुहारी उहाँ जुन मृत्यु भयो।
बाहिर भने डायनासोर देखेपछि मान्छेले हेरिहाल्छ। केही होला होइन, बिचमा कुरा गर्दा गर्दा अहिले सुरक्षाको लागि राख्ने, अरू बाहिरी मान्छे के चाहियो र?
सुरक्षा बाहिरै।
तपाईँ होइन जे होइन एउटा कुरो हुन्छ नि त, के चाहियो? होइन बतासले हो। यत्रो यहाँ कति अर्ब रे भने यार पैसा हो नि। यो त भूतै पो